महागुरु फाल्गुनन्द, महागुरु फाल्गुनन्द।
सबैभन्दा यो सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
आज ताप्लेजुङबाट माङसेबुङ इलामबातर्फ महागुरु फाल्गुनन्दको शालिग हामी हिँडेका थियौँ।
के अरे त्यो यहाँ आउनु दुईजना, एउटा रिटायर के अरे लाउरे, अनि अर्को त्यहाँ चाहिँ ताप्लेजुङको त्यो के भन्छ एउटा होटल रहेछ नि होइन, स्नो लियोपार्ड, त्यो लुगा आउनु आएको थियो।
रात दिन गरेर तल तल शालिगको बनाउने स्थानमा पुगेका थियौँ। महागुरु फाल्गुनन्दको शालिग हामीले लिएर ताप्लेजुङ ताप्लेजुङ मेरिङदेन 2 सान्थक्रा माङहिममा पुर्याएर
हुँदैन त्यो भन्थ्यो होइन।
मुस्किलले
शालिग निर्माण गरेका छौँ।
लोड गरेको।
ट्र्याक्टर सौजन्य प्रेम नुगुलाई गर्नुभएको छ।
अहिले हाम्रो शालिग बनाउने मूर्तिकार
उहाँलाई धेरै धेरै मुग्देन र यहाँका आफ्नै शालिग बनाउने काली बनाउनेको विचार धेरै छ।
अब उहाँ चाहिँ धेरै जस्तो देश विदेशमा रहनुहुने सबै शालिगहरू मूर्तिहरू धेरै खालको बनाउनुहुन्छ। अहिले विशेष गरी धेरै वर्ष भयो यो माङसेबुङमा बनाउनु सुरु गर्नुभएको। अहिले तपाईँले जुन शालिग महागुरुको कतिवटा बनाइसक्नुभयो?
यस्तो छ, म त्यत्रो माथि मलाई पुऱ्याइदिइहाल्नु भयो होइन, म चाहिँ असिस्टेन्ट मात्रै हो, दाईहरू हो विशेष चाहिँ यहाँ काम गर्नुहुन्छ। अब त्यो बनाउने कुरा भन्दा पनि हामी समूहमा मिलेर काम गर्ने हो। कुनै घरतिर छ, कुनै कतातिर छ, कुनै बिरामी परेर बसिरहेको छ होइन। हालसाल चाहिँ म मात्रै छु भनौँ न।
अहिलेसम्म कतिवटा पुग्यो यहाँबाट शालिगहरू निर्माण भएको बनाइएको?
यहाँ अब गुरुको उसबाट चाहिँ तपाईँलाई 50वटा जति पुग्यो भन्ने कुरा छ होइन। अब यहाँ मदन दाईले पनि बनाउँदै हुनुहुन्छ। यो अहिले तपाईँहरूले लानुहुने मदन दाईले बनाउनु भएको हो। मदन दाईको मूर्ति यो र उयो अनि यो बसेको त्यति हो। र हाम्रो चाहिँ जति बनाएको थियो गइसकेको।
ए सबै
गइसकेको। र अब हाम्रो बन्ने भनेको चाहिँ अब यो 7वटा छ, 90 काटिराखेको, 90 भन्छ यतिसम्म काटेकोलाई होइन, 90 काटिराखेको छौँ।
हजुर।
अब 7 फिटे, 5 फिटे, 9.5 फिटे, 10 फिटे यस्तै छ,
ए
यस्तै छ।
यो ठाउँमा चाहिँ यस्तो बन्छ यस्तो निस्किन्छ जस्तो लाग्दैन थियो होइन?
विशेष गरेर ताप्लेजुङवासीहरूलाई डाउट लागेको अस्ति ठुलो मूर्ति लाँदाखेरि यो त सिमेन्टको होला यो हो भन्ने कुरा थियो कि, देखाइदिनुहोस् पुरा। यो ढुङ्गाको हो, यो चाहिँ चुरे पर्वतमा पाइने ढुङ्गो एक किसिमको, यो उधिने ढुङ्गा, खुकुरी सङ्क्रमण ढुङ्गा
हजुर हजुर। यो।
काम हुन्थ्यो क्या त्यो बेला। ठाउँ यस्तै हो, यस्तै छ।
महागुरु फाल्गुनन्दको शालिग ट्र्याक्टरले शालिग लोड गर्नु निकै कठिन हुन्छ। महागुरु फाल्गुनन्दको कम्तीमा 25 क्विन्टलको शालिग ट्र्याक्टरले अहिले लोड गरिरहेछ। निकै दुःख कष्टकर तपाईँहरूको सामु।
शालिगहरू बनाउने ढुङ्गाहरू यो जमिन मुनि चाहिँ ठुलो खानी छ, यसमा स्काभेटरलाई निकाल्ने अनि यसरी शालिगहरू बनाउने काम हुन्छ। यतिखेर हाम्रो शालिग लोड भइरहेछ। एक टन 20 क्विन्टल जस्तो होला, तर 18 भन्दा उता छैन भन्नुपर्छ। मान्छे चढौँ ट्र्याक्टरमा। यो टायरमा परोस् है टाउको चाहिँ, यो बिचको टायरमा। यो त ल्याप्चै हुन्छ, ल्याप्चै त हुन्छ त। चढौँ चढौँ। लु सिधा आयो आयो आयो।
भयो। अब राख्नु त राखिन्छ कि बेल्ट नि त, बेल्ट जान्छ नि, बेल्ट चाहियो होला नि तपाईँहरूलाई।
यो इलामको दानाबारी बाटो my hydro पावरको बाटो यात्रामा छौँ हामी। यस ठाउँबाट माथि इलाम माई पुलमा निस्किने अनि त्यसबाट ताप्लेजुङ जाने अहिले यात्राक्रममा छौँ। यो चिया कमान पहिले ब्रिटिस वेलफेयरको पालामा यहाँ चिया फ्याक्ट्रीको रूपमा सञ्चालन भएको थियो, अहिले पनि अलिअलि भइरहेछ। दुई दिनको यात्रापछि ताप्लेजुङ जिल्लाको पुङलिङ र मेरिङदेनमा जोडिने पुल दोभानमा चाहिँ यस ठाउँका साम्यो साबा साम्यो सामा किराँत धर्मावलम्बीहरूले महागुरु फाल्गुनन्दले शालिगले स्वागत तथा सम्मान सत्कार गरेर यस ठाउँमा चाहिँ माङलाङ केलाङ
राष्ट्रविभूति
नाचहरूबाट अनि नाम्दी नादी ओदी हादी यसका देवक्लासबाट स्वागत गरेर यो दोभानदेखि पारी पुलमा तर्ने र यहाँ लाङदाकको सेवा गर्ने र नारा जुलुस र्यालीहरू हुने कार्यक्रमहरू भएको छ। आदर।
सम्पूर्ण धर्मावलम्बीहरू एक हौँ, सम्पूर्ण धर्मावलम्बीहरू एक हौँ। आङसाम साम्यो, आङसाम साम्यो, आङसाम साम्यो। फाल्गुनन्द मैकुमौसीमा फाल्गुनन्द, मैकुमौसीमा फाल्गुनन्द, मैकुमौसीमा फाल्गुनन्द। नुमई लाङदाक सेवान, नुमई लाङदाक सेवा यो के रे?
हेलो, अहिले हाम्रो पुङमामा कावेरी सङ्गम ठाउँ।
फाल्गुनन्द अहिले कम्मर नदी पानीमा तरिरहेछ। इन्दिरी आवाकुममा यस मेरिङदेनमा स्वागत गरेर यसरी माङलाङ केलाङसँगै यस यात्रालाई पुरा गरिसकेछ। अब सान्थाक्रातिर हामी उकालो लाग्दैछौँ।
करिब अहिले रातको 8 बजेको छ, पानी परिरहेछ। यस ठाउँमा महागुरु फाल्गुनन्द भर्खर आइपुगेछ, अलिक देखिन अँध्यारो छ। अहिले यहाँका भक्तजनहरू गाउँ गाउँ टोल टोलबाट थुमथुमबाट आएर स्वागत गरेर माङलाङ केलाङ अनि यहाँका नौमती बाजा गाजाहरूसहित स्वागत गरेर महागुरु फाल्गुनन्दलाई अब शालिग राख्ने माङहिमतिर लानुको तयारी भइरहेछ। यतिखेर यहाँका सबै दर्शकहरूलाई चाहिँ नाम्दी लादी ओन्दी हान्दिपा नामगुङ मिखु लागुङ मिखु सँग अनि माङलाङ केलाङ अनि यहाँका सबै लोक बाजा गाजा नौमती बाजाहरूसँग स्वागत गरेर घुमिरहेछ।
भुइँको मङ्सिमाङ फाल्गुनन्द 116 राष्ट्रवीर फाल्गुनन्दको आज विशेष गरी मेरिङदेन सोलिङमा मेरिङदेन गाउँपालिका वार्ड नम्बर 2 सान्ताक्रामा चाहिँ विशेष आज शालिग आएको छ माङसिमबाट।
आदरणीय दर्शक मित्रहरू, यतिखेर धेरै पानी परेछ, पानीले परे पनि यहाँका धर्मावलम्बीहरू सशक्त रूपमा अघि बढिरहेछ।
शालिग लाई स्वागत गर्नको लागि यहाँका भक्तजनहरूले चाहिँ पञ्चकन्या नारामुख सेवा गर्दै लाङदाक सेवा गरिरहेछ। आज विशेष गरी 2 दिनको बाफुट ट्र्याक्टर यात्राबाट आइपुगेछ। मेरिङदेन सान्थाक्रामा एक सान्थाक्रा माङहिममा चाहिँ आज शालिगलाई चाहिँ ल्याइपुर्याएर स्वागत गर्ने र यहाँका तिनलिङ हारामिसको लेकमिङवा हिङमिङवा माकमिङवा फेन्मिङवा फेन्चोक मेम्बानहरू सबै नारा इखेदैछो भन्ने अनुसारले आज हाम्रो किराँत धर्म विधि अनुसार चाहिँ यहाँनिर माङ सेवा साबा साम्यो साबा साम्यो साबा के अरे सबैले गाजा बाजा शङ्ख ढोल घन्टा नौमती बाजा यहाँका बाजासहित यहाँ स्वागत गरिरहेछ। सम्पूर्ण दर्शक मित्रहरू तपाईँहरूको बिचमा देखाइरहेको छौँ। अहिले यहाँ पानी परिरहेछ र पनि हामी यहाँका भक्तजनहरू चाहिँ विशेष गरी यहाँका भक्तजनहरू चाहिँ नाची नडरे ढुक्क निर्ढुक्क साथमा चाहिँ महागुरुको शालिगलाई चाहिँ ल्याइपुर्याएको स्वागतको परिक्रम गरिरहेछ। यस परिक्रममा सम्पूर्ण दर्शक मित्रहरू तपाईँहरू समाजमा देखाइरहेको छौँ। यतिखेर महागुरु फाल्गुनन्दको शालिग परिक्रम भइरहेछ। पाँचचोटि गर्दा हुन्छ हौ, पाँचचोटि गरेपछि हुन्छ। पाँचचोटि गरेपछि हुन्छ।
अहिले यात्रा क्रममा छौँ। यहाँ बाटो एकदम कच्ची सानो अनि पानी परिरहेछ र पनि यात्रा क्रममा अघि बढिरहेछौँ। अब माङहिमको निकै नजिक छ, लगभग यहाँदेखि 20 मिनट जति मात्रै लाग्छ।
बेलुकीको 7 बजिरहेछ। 7 बजेर पनि यहाँका धर्मावलम्बीहरू व्यापक रूपमा चाहिँ अघि बढिरहेछ र यस माङहिममा महागुरु फाल्गुनन्दको शालिगलाई चाहिँ स्वागत गर्नको लागि आज कम्तीमा 3 दिनमा चाहिँ यस ठाउँमा आइपुगेछ। गरी माङसेबुङ गाउँपालिकाबाट लारुमाबाट मुइखुम अङ्कुमाङ फाल्गुनन्दको शालिग मेरिङदे गाउँपालिका वार्ड नम्बर 3 सान्थाक्रा रानुमा साँझ अरब भनिन्छ। यस ठाउँमा साँझ अरबमा चाहिँ जुन शालिग हेरिरहेको छ, यसमा स्वागतको निम्ति सत्कारको निम्ति पानी झरी नभनी यहाँका भक्तजनहरूले स्वागत गरिरहेछ। तपाईँ देख्नुहुन सक्नुहुन्छ यतिखेर साँझ बेलुकी 7 बजिरहेछ। साँझ परिरहेको अवस्थामा यतिखेर चाहिँ पानी परिरहेछ।
आजको गन्तव्य माङहिमको धेरै नजिक आइपुगेको छौँ। अब यहाँदेखि केही तलतिर गएपछि चाहिँ माङहिममा आइपुग्छौँ।
यहाँ महाराजहरू र्‍याली गरेर महागुरु फाल्गुनन्दलाई स्वागत तथा सत्कार लाङलाङ्गा गरिरहेको छ। सम्पूर्ण दर्शकवृन्दहरू, यो बाटो कहिले गाडी नहिँड्ने रहेछ।
आजको दुःख सुख गन्तव्य स्थान यार ठाउँसम्म हामी सान्थाक्रामा राख्ने शालिग राख्ने स्थानमा आइपुगेको छौँ। यहाँका सबै भक्तजनहरू पनि भेला भएर यहाँ स्वागतमा उभिरहेको छ। अब यस ठाउँमा हामीले शालिगको स्थान स्तम्भ राखिने ठाउँमा चाहिँ आइपुगेको छौँ। अब यो ठाउँमा चाहिँ सशक्त रूपमा आजको राति लगभग यतिखेर साँझ 10 बज्न लागेको छ। 11 बजीसम्ममा शालिग राखिसक्ने भनेर निर्णय भएको छ। आदरणीय दर्शक मित्रहरू, तपाईँहरूको माझमा यस भिडियोलाई हेर्नुहोस् अनि लाइक, सेयर, कमेन्टहरू गर्नुहोस् र प्रतिक्रियाहरू लेख्नुहोस्। निकै दुःख र कष्ट गरेर 3 दिनको यात्रापछि यस स्थानमा चाहिँ शालिग आइपुगेको छ। आदरणीय दर्शक मित्रहरू, सम्पूर्ण आज यस ठाउँमा अब यतिखेर चाहिँ अब शालिग राख्ने स्तम्भको स्थानमा आइपुगेको छौँ। आदरणीय दर्शक, यहाँका लाङ्चे लाङ्लुमती गाजा बाजा साथ स्वागत र सत्कार गरिरहेको छ।
पानचोटी।
किराँत आङसाम माङहिम मेरिन्दे साङपाखरा माङहिम महागुरु फाल्गुनन्दको सालिक भर्खरै गइरहेको छ। स्वागतको निम्ति र सत्कारको लागि सिन्जु नहेन आराम स्कुल नहेन नाकमा माङलाङ केलाङबाट स्वागत गरिरहेछ। आम भक्तजनहरू यतिखेर महागुरु फाल्गुनन्दको सालिकलाई चाहिँ ल्याएर आएको छ। उहाँहरूलाई चाहिँ स्वागतको निम्ति यहाँ सम्पूर्ण आदरणीय दर्शक मित्रहरू तपाईँहरूको माझमा देखाइराखेको छौँ। यसरी नै माङलाङ केलाङबाट अनि पञ्चकन्याहरूबाट महागुरु फाल्गुनन्द सालिकलाई चाहिँ स्वागत सत्कार गरिरहेछ। सम्पूर्ण दर्शक मित्रहरू, यतिखेर साँझ करिब 8 बजेको छ र पनि भक्तजनहरू व्यापक रूपमा आएर स्वागत सत्कार गरिरहेछ।
थानसाम माङहिम मेरिङदे सान्थाक्क्रा माङहिम महागुरु फाल्गुनन्दको सालिक भर्खरै ल्याइपुर्याएको छ। स्वागतको निम्ति र सत्कारको लागि सिङ्गिन नहेन आराम स्कुल नहेन याक्मा माङलाङ केलाङबाट स्वागत गरिरहेछ। आम भक्तजनहरू यतिखेर महागुरु फाल्गुनन्दको सालिकलाई चाहिँ ल्याएर आएको छ। उहाँहरूले चाहिँ स्वागतको निम्ति यहाँ सम्पूर्ण आदरणीय दर्शक मित्रहरू तपाईँहरूको माझमा देखाइराखेका छन्। यसरी नै माङलाङ केलाङबाट अनि पञ्चकन्याहरूबाट महागुरु फाल्गुनन्द सालिकलाई चाहिँ स्वागत सत्कार गरिरहेछ। सम्पूर्ण दर्शक मित्रहरू, यतिखेर साँझ करिब 8 बजेको छ र पनि भक्तजनहरू व्यापक रूपमा आएर स्वागत सत्कार गरिरहेछ।
यतिखेर करिब रातको 11 बजेको छ। यहाँ बल्ल तल्ल दुःख सुख गरेर शालिगलाई चाहिँ उठाउनुको लागि
लु भोला ल्याउ न भोला, रेडी भएको छ?
तयार भएको छ। अब माथि झुन्डाइसकेको छ। अब यसमा चाहिँ तल मुर्कामा ठ्याक्कै लगाइसकेपछि शालिग राखिसकेको हुन्छ।
भोलि बाक्लो बाक्लो
अनि शालिग राखिसकेपछि चाहिँ यहाँका सबै सामिया सामाहरूलाई सेवा लोप गरेर सँगसँग गरिसकेपछि आफ्नो घरमा फर्किने क्रमहरू हुन्छ।
लाटे जाऊ न, लाटे मिलाएर मिलाएर।
यतिखेर ठ्याक्कै शालिग उठाइराखेको छ। आदरणीय दर्शक मित्रहरू, शालिग यति साह्रो छ, गाह्रो छ। यहाँ एक्सकेभेटरको मिसिनबाट उठाइएको हो यो।
एउटाले भन्नु भने सबैले यता र यता भन्नु कसको चाहिँ मान्ने हो? काम पनि सिद्धियो नि त।
आज नै राम्रो नबनाउने राति टल्किन्छ क्या, पारीतिर फेरि आएको देख्छ।
अब यति बेर रातको 11, 11:30 बजीतिर भइसकेको छ। अनि यहाँ लगभग लगभग लाङ, केलाङ र यहाँको सबै शिष्य संस्थानहरू सकिएको छ। सम्पूर्ण पूजा भएको छ आज।
आजको 3 दिनको यात्रा चाहिँ महागुरुको शालिगलाई इलाम माङ्सेबुङबाट ल्याएर मेरिङदेन 2 सान्थाक्रामा गाडिसकियो।